अनि तपाईँको नाम घर भनिदिनु पर्यो है, तपाईँको नामहरू भिडियो हेर्नेले जान्न चाहनुहुन्छ।
हुन्छ, धन्यवाद। मेरो नाम चाहिँ इन्द्रा कुमारी बोगटी हो।
हजुर,
मेरो घर चाहिँ अहिले धरानमा हो।
हस् त, प्रभुलाई धन्यवाद। साँच्चीकै प्रभुलाई महिमा भएको होस् है।
धन्यवाद।
आज यस्तो दिनहरूमा आज उहाँलाई परमेश्वरले छुनुभएको छ र आउनुहोस् हामी उहाँको जीवन गवाही सुन्न गइरहेका छौँ। तपाईँले खास प्रभु येशू ख्रीष्टलाई चाहिँ कसरी र किन के कारण चाहिँ चिन्नुभयो त?
मैले खासै येशू ख्रीष्टलाई चिनेको चाहिँ यो मेरो जीवनमा पहिला धेरै दुःख आयो, कष्टहरू आयो, धेरै मेरो जीवनमा पीडाहरू मैले धेरै भोगेँ। अनि मैले धेरै संसारमा हुँदाखेरि मैले धेरै धामी झाँक्री सबै थोक विश्वास गरेँ, तर लास्टमा गएर धामीले भएन, झाँक्रीले भएन, हस्पिटलले भएन, कति मैले दबाई उपचार गरेँ, कति खर्च गरेँ।
हजुर।
लास्टमा म अन्तिम अवस्था भएपछि मैले
ए भनेपछि तपाईँलाई डक्टरले पनि छोडिदिएको?
कति भएर पछि मेरो सम्भव धेरै गाह्रो भयो। अनि लास्ट भएपछि मैले काठमाडौँमा थिएँ। काठमाडौँमा गएर एकजना दिदी मार्फत मैले सुसमाचार पाएँ परमेश्वरको।
हजुर।
अनि उहाँदेखि मैले उहाँ परमेश्वरको सुसमाचार पाएर अनि त्यो उहाँद्वारा मैले विश्वास गरेँ र अनि परमेश्वर पाएँ।
ए
परमेश्वर पाएदेखि मैले नयाँ जीवन पाएँ र मेरो जीवन धेरै परिवर्तन भयो।
हजुर हजुर, भन्नु न।
धेरै परिवर्तन भयो। मेरो जीवन पहिला अर्कै थियो र अहिले अर्कै नै भइरहेछ। धेरै मैले परमेश्वर पाएदेखि मैले मेरो जीवनमा धेरै आशिष पाएको छु। मेरो जीवन धेरै परिवर्तन भयो र मेरो परिवार पनि धेरै विचलित भएको थियो। मेरो परिवारमा पनि धेरै अशान्ति भएको थियो। अहिले धेरै मेरो परिवारमा शान्ति, खुसी र मेरो परिवार सबै राम्रो भएको छ।
धन्यवाद, प्रभुलाई धन्यवाद, महिमा भएको होस्। अनि भनेपछि तपाईँ कहीँ जाँदा पनि शान्ति पाउनु भएन, अनि ठ्याक्कै रोग चाहिँ तपाईँको त रोगहरू चाहिँ निको भयो, अलिकति रोग बिमार चाहिँ खास तपाईँको के हो त्यो चाहिँ भन्नु मिल्छ होला?
रोग मेरो धेरैवटा थियो, धेरैवटा बिमारीहरू थियो। लास्टमा मेरो क्यान्सरको सम्भव देखिएको थियो। अनि त्यो डाक्टरले भनेको थियो अपरेसन गर्नुपर्छ, एक महिना औषधि खाएर आउनु अनि अपरेसन गर्नुपर्छ भनेको थियो।
हजुर
मैले डाक्टरलाई पहिला रिपोर्टमा चेक गर्न गएँ, त्यहाँपछि एक महिनाको औषधि खानु भनेर दिएको थियो। त्यो औषधि दिएपछि मैले त्यो औषधि लिएर आएको 3 दिनमै म परमेश्वरलाई ग्रहण गरेँ। परमेश्वरलाई ग्रहण गरेपछि मैले त्यो औषधि पनि फ्याँकेँ, हस्पिटल पनि गइनँ, अपरेसन पनि गरिनँ।
हजुर हजुर,
म परमेश्वरबाटै म निको भएँ, चङ्गाइ भएँ। म अहिले अपरेसन केही पनि गरिनँ। मेरो त्यो क्यान्सरको सम्भव लक्षणै देखाएको थियो, तर म परमेश्वरबाट चङ्गाइ भएँ।
धन्यवाद, प्रभुलाई महिमा भएको होस्। साँच्चीकै आज यस्तो है, अब धेरै यस्तो हुन्छ। अनि फुपू भन्दछन् नि, अब धेरै जस्तो मान्छेहरूको चाहिँ येशू ख्रीष्टलाई चिनिसकेपछि धेरै कष्टहरू आउँछ जीवनमा, कसैले त घरबाट निकालेको छ, कतिलाई कस्तो गरिरहेछ। अनि तपाईँलाई चाहिँ येशू ख्रीष्टमा गएपछि घरबाट यस्तो कष्टहरू आउने यताउता त्यस्तो भयो कि भएन?
भयो, धेरै भयो, धेरै परीक्षा आयो, धेरै सङ्कष्ट आयो।
हजुर
मैले रात पनि रोएर बिताएँ, दिन पनि मैले कहाँ गएर बास बस्नु जस्तो भयो। लास्टमा मैले यो प्रभुलाई छोड्नुपर्छ जस्तो पनि जीवनमा अनुभव भयो। एकचोटि धेरै सङ्कष्ट आयो, धेरै परीक्षा आयो, तर त्यो बेलामा मैले सबैजना परमेश्वरको जनबाट अनि मेरो गुरुआमाबाट, गुरुबाबाट मैले साथ पाएँ, सपोर्ट पाएँ अनि प्रार्थना धेरै पाएँ। अनि उहाँहरूले मलाई आँट दिनुभयो, हौसला दिनुभयो, स्थिर रहनु, त्यो बेलामा स्थिर रहनु, यति बेला परीक्षा आउँछ, परीक्षामा स्थिर रहनु भन्नुभयो।
हजुर हजुर हजुर
अनि म त्यो बेलामा म आत्तिनँ, म जसरी पनि म स्थिर नै रहेँ। रहेर लास्टमा म परीक्षा आएर पनि परीक्षाबाट पनि म विजेता नै भएँ। सङ्कष्ट त धेरै आयो मेरो जीवनमा, धेरै कष्टहरू आयो।
हजुर। यस्तो अब धेरैलाई कष्टहरू पनि आउँछ होइन, अब त्यस्तो हो खास। अब ठिक छ, प्रभुलाई धन्यवाद भएको होस्, कष्टमा तपाईँ विजय हुनुभयो भनेपछि।
हस् त, प्रभुलाई धन्यवाद। त्यसो भएदेखि अनि फुपू यस्तो हुन्छ नि, अब परमेश्वरमा गइसकेपछि अब तपाईँको रोगहरू यस्तो कसैले भनौँ अब होइन, डक्टरले आउनु भनिसकेपछि पनि तपाईँ डक्टरतिर भन्दा नि परमेश्वरप्रति विश्वास गर्नुभयो, त्यो सम्भव भयो तपाईँको, प्रभुलाई धन्यवाद। अनि त्यहाँबाट भन्छ नि यस्तो अब येशू ख्रीष्टलाई विश्वास गरेपछि अब बाइबलमा लेखेको पनि छ रोग बिमारीहरूमाथि हात राखेपछि निको हुन्छ भनेर, अनि त्यहाँबाट धेरै जस्तो मान्छेहरूले राख्दा निको पनि भएको छ। अनि यस्तो तपाईँलाई चाहिँ यस्तो केही चङ्गाइहरू छ कि छैन परमेश्वरले दिनुभएको, यस्तो हुन्छ कि हुँदैन, केही भन्नु सक्नुहुन्छ?
छ, त्यो चङ्गाइको वरदान मलाई परमेश्वरले दिनुभएको छ।
हजुर
मैले धेरैजना मानिस मसँग प्रार्थना गर्न आउँथे। राति पनि 12 बजे 1 बजे पनि हिन्दू मान्छेहरूले पनि विश्वास गरेर प्रार्थना गर्न आउँथे। अनि मैले प्रार्थना गर्दाखेरि निको धेरैजना चङ्गाइ भएको छ प्रार्थनाद्वारा।
हजुर,
मेरो प्रार्थनाले चङ्गाइ भएको छ। अनि मलाई वरदान परमेश्वरले सुसमाचारको वरदान दिनुभएको छ। अनि प्रार्थना गरेर चङ्गाइको वरदान पनि दिनुभएको छ। मैले पाएको छु, त्यो दर्शन मैले पाएको छु।
प्रभुलाई धन्यवाद, महिमा भएको। साँच्चीकै है आज परमेश्वरले तपाईँको जीवनमा त्यस्तो चमत्कारको कामहरू गर्नुभयो, दर्शनको कामहरू गर्नुभयो, परमेश्वरलाई धन्यवाद। अनि भन्छन् नि अब धेरैलाई त अब त्यस्तो पीडा फेरि चिन्ता हुन्छ यताउता भन्छ, अनि तपाईँको मेन जीवनहरू चाहिँ प्रभुमा गएपछि भनिसकेपछि पहिलेको भन्दा नि अर्को टाइपको भयो, जस बदल्यो भनौँ न, जीवन परिवर्तन भयो।
धेरै भयो, धेरै परिवर्तन भयो। मेरो जीवनै मेरो अर्कै भयो, परिवारै अर्कै भयो। मेरो परिवारमा धेरै खुसी आयो, शान्ति मिल्यो, मेरो परिवार एक भयो। परिवारै मेरो छुटफुट भइसकेको थियो, परिवारमै अशान्ति थियो, मेरो जीवनमा धेरै अशान्ति थियो। मैले दिनरात रोएर समय बिताउनु पर्थ्यो। अहिले धेरै मलाई मेरो जीवनमा खुसी शान्ति, मेरो परिवारमा मिलाप धेरै भएको छ। धेरै आशिष पाएको छु मैले परमेश्वरबाट।
ए धेरै राम्रो। अनि अहिले चाहिँ अनि जस तपाईँले अनि सुसमाचारहरू कतिको सुनाउनुहुन्छ अरूलाई?
सुसमाचार त मैले खासै मलाई वरदान त परमेश्वरले सुसमाचारको दिनु नै भएको छ। सुसमाचार पाएको छु, दर्शनै पाएको छु। त पनि मैले आफ्नै आफ्नै कारणले उसले गर्दा पनि मैले सुसमाचार खासै मैले सुनाएको त छुइनँ। 2-3 जना मद्वारा मेरो मार्फतद्वारा ग्रहण गरे 3 जना 4 जना जतिले मैले सुसमाचार सुनाएको मानिसले, अरू धेरै त मैले सुसमाचार अहिले सुनाएको छुइनँ।
हस् त, प्रभुलाई धन्यवाद। साँच्चीकै है यति ठुलो र यति मिठो गवाही तपाईँले बाँडिदिनु भएको छ। अनि यस्तो चमत्कारको कामहरू भनिसकेपछि परमेश्वरले तपाईँको हातबाट धेरै ठुलो कामहरू गर्नुभयो। अनि अहिले तपाईँहरू चाहिँ घर परिवार सबैजना विश्वासी नै हुनुहुन्छ नि है?
सबै छौँ।
अब हो मलाई त थाहा छ, तर अब यस भिडियो हेर्ने जति पनि हुनुहुन्छ उहाँहरूले जान्न चाहनुहुन्छ। अनि ल त ठिक छ त, अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि भन्नुपर्दा अनि ठिक छ, तर त राम्रै छ है, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि भन्नुहोस् न, अनि अहिले चाहिँ तपाईँको जीवनमा होइन परमेश्वरले यस्तो काम गर्नुभएको छ, अनि अहिले कसरी बितिरहेको छ त तपाईँको जीवनहरू आउँदो दिनहरूमा अब कसरी बित्छ र कसरी बितिरहेको छ त अहिले?
अहिले ठिकै छ, अहिले खुसी शान्ति नै छ, परिवार सबै राम्रो छ, अहिले राम्रोसँगले बितिरहेको छ अहिलेसम्म। अब आउने दिनहरूमा पनि, अबको दिनहरूमा पनि यसरी नै बितोस्, अझ मात्र परमेश्वरले धेरै आशिष दिनुभएको होस् भनेर म आशिष नै माग्दछु परमेश्वरसँग।
परमेश्वरलाई साँच्चीकै महिमा भएको होस्, धन्यवाद है त। हस् त, साँच्चीकै आज यति ठुलो गवाही र यति मिठो गवाही ल्याउनु भएको छ है। यो जति पनि भिडियोहरू हुन्छ तपाईँहरू हेर्न सक्नुहुन्छ। उहाँ पनि एउटा पहिले हिन्दू परिवारमा हुनुहुन्थ्यो, अनि उहाँले पनि एउटा पछि केही उपाय नभइसकेपछि अनि उहाँले पनि परमेश्वरलाई प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको र प्रभु येशू ख्रीष्टलाई चिन्नुभएको। तपाईँहरू पनि प्रिय यदि साँच्चै त्यस्तो हुनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि यस्तो तपाईँहरूले सुसमाचार सुनाउने यताउता, अनि तपाईँहरूले कोही तपाईँलाई फुपू कोही मान्छेले प्रार्थना गरिदिनुहोस् यताउता भन्यो भने तपाईँ प्रार्थना गरिदिनुहुन्छ नि?
गर्छु।
ल ठिक छ, तपाईँलाई कसैले फोन गरौँ हो प्रार्थना गरिदिनुहोस् भन्यो भने तपाईँ फोनबाट प्रार्थना गर्न सक्नुहुन्छ होइन त?
गर्छु।
ठिक छ दर्शकबिनहरू, तपाईँ हेरिरहनु भएको छ, त्यहाँ तल तपाईँले पाइसक्नु भएको छ स्क्रिनमा, उहाँलाई फोन गर्न सक्नुहुन्छ नम्बर।
उस नम्बरमा फोन गर्नुहोस्। अनि तपाईँले है तपाईँको आफ्नो जे छ प्रार्थनाको निवेदनहरू पनि उहाँलाई भन्न सक्नुहुन्छ। उहाँ चाहिँ एकदमै परमेश्वरमा अघि बढिराख्नु भएको छ र परमेश्वरले उहाँको जीवनमा धेरै यस्तो चिन्ह र चमत्कारको कामहरू गरिराख्नु भएको छ भन्नुपर्छ है। अनि अन्तिममा यो भिडियो हेर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा अब भिडियो हेर्नेहरूलाई सबैजनालाई मेरो तर्फबाट जय मसीह र नमस्ते। सबैले मलाई हेर्ने जतिले मलाई माया गर्नुहोस् अनि सब्सक्राइब पनि गरिदिनु भएको होस्। भन्न पनि आउँदैन, म पहिलोचोटि लाइभ आएको छु है, बोल्नु पनि आउँदैन।
ठिक छ, उहाँले हेर्नुहुन्छ त ठिक छ। अनि भन्नुहोस् न, अनि यस्तो हुन्छ नि, अनि यहाँ अहिले जतिजना भिडियो हेरिरहनु भएको छ उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
लाइक गरिदिनु,
साँच्चै नै यीशु ख्रीष्टै सत्य र जीवित हुनुहुन्छ कि हुनुहुन्न, केही यसो भनिदिनुहोस् न, उहाँहरू जान्न चाहनुहुन्छ है।
मतलब के भन्नुपर्ने?
मतलब तपाईँले यीशु ख्रीष्टलाई होइन चिन्नु भएको छ होइन, साँच्चै उहाँ नै प्रभु हुनुहुन्छ त भन्ने यस्तो केही तपाईँसँग यस्तो केही वचन छ भने उहाँहरूलाई भन्न सक्नुहुन्छ अन्तिममा होइन? यस्तो संसारमा तपाईँ जस्तो मानिसहरू पहिलेका धेरै छन् होइन, धेरै छन् अहिले पनि संसारमा तपाईँ जस्तो दुःख भएका, कष्ट भएका, तपाईँ जस्तो रोगले बिमारले टेन्सन भएका, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तर डाक्टरलाई मात्र विश्वास गर्नुहोस् भन्न चाहनुहुन्छ कि यीशु ख्रीष्टतर्फ पनि आउनुहोस् भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, होइन अब डक्टरलाई पनि विश्वास नगर्ने होइन, गर्नु नै पर्छ।
हजुर, आमेन,
परमेश्वरद्वारै डक्टर पनि परमले ज्ञान दिनुभएको हो, परमेश्वरको शक्ति ज्ञानद्वारै औषधि नै बनेको हो।
आमेन,
डक्टरलाई पनि देखाउनु नै पर्छ, विश्वास गर्नै पर्छ।
आमेन,
तर त्योभन्दा ठुलो पहिला चाहिँ परमेश्वरै हो हाम्रो, हामीलाई सृष्टि गर्ने नि उहाँ नै हो, हामीलाई जीवन दिने नि उहाँ नै हो। हाम्रो हरेक पलमा हाम्रो दुःख कष्टमा साथ दिने पनि हाम्रो सल्लाहकार परमेश्वर नै हुनुहुन्छ, हाम्रो येशू ख्रीष्ट नै हुनुहुन्छ। हामी उहाँ बिना हामी केही गर्न नै सक्दैनौँ। उहाँले हामीलाई हर पल पाइला पाइलामा हामीलाई डोर्याउनुहुन्छ, हाम्रो दुःखमा हाम्रो सुखमा हामीलाई शान्ति दिने, हरेक अशान्तिमा पनि हामीलाई शान्ति उहाँबाट मात्रै मिल्दछ। हामी मान्छेबाट हामीलाई कसैलाई पनि शान्ति मिल्दैन, मानिसबाट कहिल्यै पनि शान्ति मिल्दैन।
आमेन,
मानिसबाट त हामीले एकले अर्कालाई हामीले दुःख पोख्छौँ, सुनाउँछौँ, हामीले धेरै दुःखहरू पोख्छौँ, तर त्यो दुःख पोखाएर सबै मानिस एउटै हुँदैन, किनकि अब हाम्रो जस्तो मन सबैको हुँदैन। अब एकछिन सुन्छ र बाहिर गएर त्यही मानिसले हाम्रो खिल्ला उडाउँछ, हाम्रो कुरा काट्नु थाल्छ, त्यसलाई ठिक्क परेछ पनि भन्नु त भन्छ कुनै मानिसले।
आमेन, आमेन, आमेन,
तर प्रभु येशू ख्रीष्टले कहिले पनि त्यसो भन्नुहुन्न। हाम्रो दुःख सुन्नुहुन्छ, हाम्रो पुकार सुन्नुहुन्छ र अनि हामीलाई उद्धार गर्नुहुन्छ। हामीलाई शान्ति पनि परमेश्वरबाटै मिल्दछ। हाम्रो पाप पनि हाम्रो बाबुआमाले पनि दिन नसकेको पापको क्षमा परमेश्वरले मात्रै दिनुहुन्छ।
आमेन,
र अनि हामीलाई साथ दिने, हामीलाई हरेक पाइलामा हामीलाई डोर्याउनु हुने हाम्रो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ।
आमेन,
येशू ख्रीष्ट परमेश्वर बिना हामी कहिल्यै पनि हामी हाम्रो बाटोले, हाम्रो खुसीले, हाम्रो हरेक उसमा हामी अघि बढ्न सक्दैनौँ कहिल्यै पनि। म त्यही भन्न चाहन्छु। अनि हाम्रो परमेश्वरलाई विश्वास गर्नुहोस्, किनभने परमेश्वरमा जीवन छ, परमेश्वरमा साँच्चै परमेश्वरको वचन सत्य छ, यो जीवित वचन हो। नयाँ जीवन परमेश्वरमा मात्रै छ। आउने दिनहरूमा हाम्रो शरीर त हाम्रो दुई दिनको शरीर हो।
आमेन,
हाम्रो शरीर दुई दिनमा, भोलि आज बोल्दैछ, भोलि के हुन्छ थाहा छैन हाम्रो शरीर। तर हाम्रो आत्मा कहिल्यै पनि हाम्रो आत्मा मर्दैन। हामीले गएर हाम्रो आत्माले अनन्त जीवनमा र अनि स्वर्गमा बास हुन पाओस्। किनभने हामीले संसारमा जिएको जीवन कहिल्यै पनि उहाँ गएर जिउनु नपरोस्, उहाँ गएर हामीले बास पाउन सकौँ भन्न चाहन्छु म। अब हामीले नयाँ जीवन पाउनुपर्छ। अब यहाँ हामीले यो संसारमा हुँदैखेरि प्रभुलाई ग्रहण गऱ्यौँ भने मात्रै, उहाँ गएर हामीले प्रभुसँग क्षमा माग्यौँ भने मात्रै हामीले भोलि हाम्रो आत्मामा पनि हामीले उहाँ गएर पश्चाताप गर्ने ठाउँ पाउँछौँ।
आमेन,
किनभने हामीले यहाँ अहिले पश्चाताप गऱ्यौँ भने भोलि उहाँ गएर भोलि हाम्रो आत्माले शान्ति मिल्ने ठाउँ चाहिँ खोजौँ हामीले। हाम्रो शान्ति मिल्ने, हाम्रो जीवन, हामीलाई जीवन दिने उहाँ मात्रै हुनुहुन्छ, परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो लागि परमेश्वरले स्वर्ग छोडेर आउनुभयो। हामी संसारमा हामी पापी थियौँ, हामी आमाको गर्भैदेखि हामी पापी भएर आएको हौँ। र हामी मानिस जो कोही हामी पनि पापी छैनौँ, धर्मी छौँ भनेर हामी कसैले पनि नभनौँ।
आमेन, आमेन,
हामी पल पलमा हामी हिँड्दा बोल्दा हामीले जेसुकै गर्दा पनि हामीले पापै पाप गरेको छौँ। हामी अधर्मी भन्ने कोही पनि छैनौँ। हामी मानिस हौँ, संसारमा छौँ, किनभने हामी पापी हौँ।
आमेन,
तर हाम्रो पाप क्षमा गर्ने चाहिँ उहाँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। हाम्रो पाप क्षमा गर्ने अरू कोही पनि छैनन्। उहाँद्वारा हाम्रो पाप क्षमा पाइन्छ। उहाँले किनभने हामी पापीको लागि त्यो स्वर्ग छोडेर यो पृथ्वीमा आउनुभयो, यो पापी संसारमा, र हाम्रो लागि क्रुसमा जानुभयो। उहाँले कति दुःख कति कष्ट सहनुभयो र हाम्रो लागि उहाँ मर्नुभयो, हामीलाई जीवन दिनुभयो र अनि उहाँले मृत्यु लिनुभयो। किनभने हामी त पापी थियौँ, परमेश्वर त निर्दोष हुनुहुन्थ्यो। उहाँले त्यो दुःख भोग्नुपर्ने होइन। हामीले त्यो परमेश्वर मर्ने ठाउँमा हामी मर्नुपर्ने, हामी पापीहरूको लागि प्रभु येशू ख्रीष्ट आएर मर्नुभयो हाम्रो निम्ति। र त्यो रगतले, परमेश्वरले बगाएको रगतले हाम्रो पाप क्षमा गर्नुभयो, धोइदिनु भयो।
आमेन, आमेन,
र हामी सबै अब प्रभुमा हामी पापीहरू अधर्मीहरू सबै हामी पापबाट क्षमा भइसकेका छौँ। हाम्रो पाप धोइएको छ। र अनि आउनुहोस्, प्रभुलाई विश्वास गर्नुहोस्। तर तपाईँहरूलाई कुनै कर छैन, हामी कर लाउँदैनौँ।
आमेन,
तपाईँहरू प्रभुलाई एकचोटि विश्वास त गरेर हेर्नुहोस्, बुझ्नुहोस्।
आमेन,
संसारमा फराक बाटो छ, संसारमा फराकिलो बाटोमा हिँड्नुलाई धेरै सजिलो हुन्छ, साँघुरो बाटो हिँड्नु धेरै गाह्रो हुन्छ। प्रभु येशूको बाटो छ, एउटै बाटो छ, साँघुरो बाटो छ, तर त्यो बाटो छ एकदम अनन्तको बाटो छ।
आमेन।
त्यो बाटोमा असल बाटो चाहिँ तपाईँले सत्यको बाटो चाहिँ प्रभु येशू ख्रीष्टलाई मात्रै पाउनुहुन्छ, अरू केही पनि छैन। उद्धार दिने अनि मुक्ति दिने, उद्धारकर्ता अनि मुक्तिदाता चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। हाम्रो सबै खुसी दिने, शान्ति दिने, हामीलाई हरेक पलमा साथ दिने परमेश्वर बिना अरू कोही पनि छैनन्। हाम्रो बाउले छोडेर जान्छन्, आमाले छोडेर जान्छन्, दाजुभाइ दिदीबहिनी हाम्रो परिवारले हामीलाई छोडेर जान्छन्, तर प्रभुले कहिल्यै पनि हामीलाई छोड्नुहुन्न, हाम्रो हात समाउनुहुन्छ।
हजुर हजुर हजुर। आमेन,
हामीलाई संसार सबैले त्याग्छन्, सबैले घृणा गर्छन्, तर प्रभुले कहिल्यै पनि त्याग्नुहुन्न।
आमेन,
हाम्रो पाप क्षमा गर्ने नि उहाँ नै हो, हामीलाई डोर्याउने नि उहाँ नै हो, हामीलाई हरेक पलमा हामीलाई कष्टमा डोर्याउने नि उहाँ नै हो। हाम्रो दुःख कष्टमा जेसुकैमा नि पाइला पाइलामा उहाँ नै हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन। आउनुहोस्, उहाँलाई विश्वास गर्नुहोस्। तपाईँहरू संसारमा रमाउनु हुँदैछ, तर नयाँ जीवन उहाँमा छ। तपाईँ परमेश्वरले अनन्त जीवनको बाटो हेर्नुहोस्।
आमेन। यस,
धन्यवाद सबैजनालाई। जय मसीह र नमस्कार।
धन्यवाद, धन्यवाद। साँच्चीकै आज तपाईँले सुन्नुभयो, उहाँ पनि एक संसारमा हुनुहुन्थ्यो र जसरी उहाँले येशू ख्रीष्टलाई चिन्नुभयो होइन, अनि आज जसरी उहाँलाई परमेश्वरले चलाउनु भएको छ, आज प्रिय तपाईँ हामी पनि के यस्तै सांसारिक जीवनमा जताभावी फालिरहेका छौँ? होइन। आउनुहोस्, प्रभु येशूले भन्नुहुन्छ, ए सबै थाकेका र बोझले दबिएका हो, तिमीहरू मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हो प्रिय, आज तपाईँहरूलाई यस्तो भइरहेछ महसुस के संसारमा तपाईँले जहाँ गए पनि केही सुखहरू पाउनु भएको छैन, केही पाउनु भएको छैन होला है, न शान्ति पाउनु भएको छ, न आनन्द पाउनु भएको छ। तपाईँलाई कष्टै कष्ट भइरहेको छ होला, तपाईँलाई डक्टरले छोडिरहेको छ। आउनुहोस् एकचोटि येशू ख्रीष्टको वचनलाई हेर्नुहोस्, वचन कस्तो अमृत छ। येशू प्रभुले भन्नुभएको छ, एकचोटि मलाई चाखेर हेर, म कति कृपालु र हलुक्का छु। साँच्चीकै आज येशू प्रभु कति कृपालु र महान हुनुहुन्छ। उहाँसँग जाने कोही पनि डराउनु पर्दैन। कष्टहरू त आउँछ जीवनमा, जसरी अघि उहाँले सुन्नुभयो उहाँको जीवन गवाही, उहाँको जीवनमा कति कष्टहरू आएको थियो र पनि उहाँले यस्तो ठान्नुभयो कि साँचो परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ, जीवन छ र उहाँले एउटा आशा राखेर एउटा आशामा स्थिर भएर जानुभयो र परीक्षामाथि विजय हुनुभयो। आउनुहोस्, के तपाईँ हामी पनि आज त्यस्तै छौँ? आउनुहोस्, आज तपाईँ हामी पनि येशू ख्रीष्टलाई चिनौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ, उहाँद्वारा नै मैले पनि प्रभु पाएको। म पनि एउटा संसारमा सकिसकेको घिनलाग्दो यस्तो मान्छे थिएँ कि जो कसैले नपत्याउने, कसैले विश्वास नगर्ने। तर आज प्रभु येशू ख्रीष्टले, म भन्दैछु, मलाई कसैले नपत्याए पनि तर प्रभु येशू ख्रीष्टले मलाई पत्याउनुहुन्छ है। परमेश्वरको प्रेम कति महान छ कि, यति महान छ कि तपाईँ हामीले व्याख्या गर्न सकिँदैन। हेर्नुहोस्, संसारको प्रेम त दुई दिनको हो, स्वर्गको प्रेम र प्रभु येशू ख्रीष्टको माया तपाईँले सदा सदा आनन्द आनन्दको है। त्यसरी आज तपाईँ हामी आउनुहोस्, एकाता भएर परमेश्वरको प्रेममा बढौँ। हो, तपाईँलाई हामीले यसरी यो भिडियो मार्फत बोल्नु चाहिँ किन भन्दाखेरि जस तपाईँहरू पनि के हामी जस्तो सब पहिलाको जस्तो सांसारिक जीवनमा जिरहनु भएको छ? आउनुहोस् एकचोटि स्वर्गीय राज्यको अनन्त जग्गामा जानुहोस्, प्रभु येशूलाई हेर्नुहोस्, उहाँको वचनमा जानुहोस्। उहाँको वचन त कति जीवित र सत्य छ है। त्यसरी नै प्रभु येशूले भन्नुभएको छ नि, चोर चोर त मार्नु र नाश पार्न आउँछ, तर म त तिमीलाई जीवन दिन आएँ, त्यही पनि प्रशस्त मात्रामा, प्रशस्तको जीवन, अनन्तको जीवन है। उहाँ येशू ख्रीष्ट जीवित र सत्य परमेश्वर। मेरो पनि गलन टिबी भन्ने भन्दो रहेछ, यहाँ त्यत्रो गाँठा थियो। अनि यो गाँठा अब म पनि हस्पिटल गएँ, धेरै ताली गोपाक्याम भन्ने ठाउँमा मात्र म धरान गोपाक्याम भन्ने ठाउँमा मात्र म 3 ताली आएँ, तर मलाई शान्ति भन्ने मिलेन। रिपोर्ट थाहा छैन कस्तो आयो भन्ने, रिपोर्ट हेर्न पाएको छैन अहिलेसम्म है। त्यहाँ पछि त्यस्तो भइसकेपछि अनि त्यहाँबाट कहीँ जाँदा शान्ति नमिलिसकेपछि घाउहरू चिलाउने निको त हुँदैन आउने, इनपर्सनल असम्भव थियो। तर जब परमेश्वरमा गएँ नि, प्रभु येशू ख्रीष्ट यति कृपालु र महान जीवित हुनुहुन्छ नि, म तपाईँलाई भन्दछु, तपाईँले 100% विश्वास गर्नुभयो भने 100% तपाईँहरूको काम हुन्छ। आँखा चिम्लेर विश्वास गर्नुहोस्, आँखा चिम्लेर तपाईँको काम हुन्छ। यो चाहिँ मेरो ग्यारेन्टी भयो तपाईँहरूको समस्या है। यदि तपाईँहरूको विश्वास छैन भने तपाईँहरूमा फेरि हुने केही पनि छैन है, यत्तिकै यो फोकटमा बोले जस्तो भयो है। त्यही कारणले म तपाईँहरूलाई भन्दछु, अन्तिममा जसरी पावलले फिलिपीको पुस्तकमा भन्दछन् फिलिपी 4:8 अन्तिममा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा प्रेममय छ, त्यसमै जाओ। हो भन्नुहोस् त, के कुरा चाहिँ प्रेममा छ र के कुरा चाहिँ आदरणीय छ आज संसारमा? के बाइबल यति झुटो हो? होइन। बाइबल यति झुटो भएको थियो भने बाइबलमा भनेको कसरी पुरा हुन्थ्यो त? अवश्य पनि बाइबल झुटो होइन र बाइबलमा लेखेको वचन पनि सत्य छ र येशू ख्रीष्ट पनि संसारमा सत्य र साँचो परमेश्वरको पुत्र भएर आउनुभयो। उहाँ मानिसको रूपमा आउनुभयो। उहाँ 100% मानिस हुनुहुन्थ्यो, 100% प्रभु हुनुहुन्थ्यो। उहाँ शरीरमा हुनुहुन्थ्यो, उहाँ आत्मामा पनि हुनुहुन्थ्यो। पहिले संसारमा हुनुहुँदा प्रभु येशू ख्रीष्ट शरीरमा हुनुहुन्थ्यो र अहिले हामीसँग आत्मामा हुनुहुन्छ। तपाईँ हामीले बुझ्नुपर्छ र तपाईँ हामीले जान्नुपर्छ। अनि तपाईँहरूसँग यही भन्न चाहन्छु। अनि अन्तिममा भिडियो हेर्नेलाई केही भन्न चाहनुहुन्छ, यसो हलुका केही भन्नु छ भने भन्न सक्नुहुन्छ है।
भिडियो हेर्नलाई अन्तिममा अब सबैजनालाई जय मसीह, नमस्ते।
हजुर,
र अनि सबैजनाले मेरो बोलाइ, मेरो भनाइ कस्तो लाग्यो, मेरो सल्लाह, मलाई सल्लाह दिनुहोस्। राम्रो लाग्यो भने च्यानललाई
सब्सक्राइब।
सब्सक्राइब पनि गरिदिनुहोस्।
हस् त, परमेश्वरलाई धन्यवाद।
हस् त, धन्यवाद।
जय मसीह।
जय मसीह,
परमेश्वरलाई महिमा भएको होस्। साँच्चीकै आज उहाँ चाहिँ आज पहिलो पटक यसरी भिडियोमा बोल्नुभएको, त्यही भएर केही कुरा मिस्टेक पनि हुनसक्छ। झुटो त बोल्नु भएको छैन, मिस्टेक नभए पनि होइन। परमेश्वरलाई धन्यवाद। अनि केही कुरो मिस्टेक यस्तै केही बोलिजानु भएको थियो भने तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ र तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। अनि र तपाईँहरूसँग यस्तै जीवन गवाही छ भने हामीलाई एउटा भिडियो मार्फत भिडियो बनाएर पनि हामीलाई पठाउन सक्नुहुन्छ, ताकि तपाईँहरू त त्यस्तो हुनुभयो र अरू आउँदो समयमा अरू परमेश्वरको छोराछोरीहरू चाहिँ यस्तो नहोस् भन्ने हिसाबले हामी आज यसरी परमेश्वरको वचन बोल्न गइरहेछौँ भिडियो मार्फत। हस् त, जय मसीह सबैजनालाई, जय मसीह।
जय मसीह।